यो हाम्रो भयो ब्रेनको एमआरआईको प्लानिङ जुन हामीले भित्र राखेको छौँ। उहाँ चाहिँ ब्रेनको एमआरआई गर्न आउनु भएको छ। उहाँको चाहिँ हामीले सर्वे लिँदाखेरि तिनवटा प्लेनमा आउँछ जहिले पनि। एउटा यसलाई भन्छ हाम्रो सजाइटल भ्यू, यो जुन हामीले देखेको छौँ हिजो पनि मैले भनेको थिएँ, यसलाई भन्छ सजाइटल, यसलाई भन्छ कोरोनल र यसलाई भन्छ एक्जियल। र यो जति पनि देख्नुहुन्छ टिआरए लेखेको, हिजो देख्नुभयो तपाईँहरूले, त्यसमा ठुलो खालके अक्षरमा टिआरए लेखेको थियो भने यसमा सानो खालके अक्षरमा टिआरए लेखेको छ। यो जति पनि लेखेको टिआरएहरू छ, यो टिआरए र हाम्रो एक्जियल भनेको एउटै सिक्वेन्स हो र हामीले ब्रेनमा काट्नुपर्ने सिक्वेन्सहरू भनेको यही सिक्वेन्सहरू हो, जुनमा चाहिँ T2W drive लेखेको सिक्वेन्स काट्नु पर्दैन, किनभने त्यो भनेको छुट्टै प्रोटोकलको लागि हामीले काटिनेछ। यो काट्नको लागि चाहिँ हामीले के किन कुन कुन कन्डिसनमा काट्ने भने जुन जुनमा हामीले चाहिँ क्रेनियल नर्भहरू हेर्नुपर्छ त्यसमा चाहिँ हामीले यो आइएसी लेखेकोवाला सिक्वेन्स काट्नुपर्ने हुन्छ। र यो भयो हाम्रो सजाइटल इमेज, यो भयो हाम्रो कोरोनल इमेज, यो भयो हाम्रो एक्जियल इमेज।
यसलाई के भन्छ
र हामीले जहिले पनि प्लानिङ गर्दाखेरि तिनवटा प्लेनमा आउँछ, मैले अघि नै भनिसकेँ। र तिनवटा प्लेनमा आउँदाखेरि हामीले प्लानिङ गर्ने भनेको सजाइटलमा एक्जियलको प्लानिङ गर्दाखेरि जहिले पनि हामीले के कुरामा ध्यान दिन्छौँ भने यो जुन हामीले देखिरहेको सेतो भाग छ यसलाई भन्छ कर्पस क्यालोजम। यो कर्पस क्यालोजमसँग चाहिँ बिचको लाइन जहिले पनि प्यारलली जानु पर्यो र माथिको हाम्रो भर्टेक्स पनि कभर हुनु पर्यो, तलको बेस अफ स्कल पनि कभर हुनु पर्यो। यो हाम्रो के भयो, पोन्स एन्ड मेडुलाको एरिया भयो, अथवा सिम्पली बुझ्नुपर्दा सिपी एङ्गल पनि भन्न सक्यो यसलाई। सिपी एङ्गल भन्नाले
पोन्स प्यारल गर्नलाई सिपी एङ्गल काट्ने।
सेरेब्रोपोन्टाइन एङ्गल भनेर पनि भन्न सकिन्छ। र त्यसरी नै एक्जियलको अर्को प्लानिङ गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने हामीले एक्जियलमा हेरिहाल्यौँ एउटामा, र अर्को कोरोनलमा हेर्दाखेरि जहिले पनि यो बिचको लाइन जुन छ यो चाहिँ स्पाइनल कोडसँग प्यारलली जानु पर्यो यो बिचको लाइन। र एक्जियलमा भनेको एज it is बाङ्गो हुनु भएन, यसलाई सिधा बनाउनलाई हामीले एक्जियलको प्लान जहिले पनि कोरोनल र सजाइटलमा गर्छौँ, एक्जियलमा गर्दैनौँ। एक्जियल हामीले के हेर्नलाई गर्छौँ भने कभरेज हुनु पर्यो र इमेज गर्दाखेरि बाङ्गो आउनु भएन। यो भयो हाम्रो कोरोनल इमेज, यो भयो हाम्रो सजाइटल इमेज। जहिले पनि एमआरआईको प्लानिङ गर्दाखेरि जेको प्लानिङ गरिन्छ त्यो प्लेनको बाहेकको अरू प्लेनसँग गर्नुपर्छ। यो के भयो त हाम्रो कर्पस क्यालोजम। कर्पस क्यालोजमसँग हामीले प्यारलली गऱ्यौँ, यसलाई पनि बिचमा राख्यौँ स्पाइनल कोडसँग र यो हाम्रो भयो एक्जियलको लागि प्लानिङ गरेको भएर यसलाई चाहिँ हामीले के गर्यौँ त बिचमा सबै गरेर बाङ्गो नआओस् भनेर मिलायौँ। त्यसै गरी हामीले सजाइटलको प्लानिङ गर्दाखेरि सजाइटलमा यो पेसेन्टलाई हामीले ठ्याक्क सिधा आओस् भनेर हामीले यसलाई एउटा प्लेनमा बनायौँ, किनभने हामीलाई सजाइटलको प्लानिङ गर्नलाई सजाइटल इमेज हेर्नु परेन, मात्र बाङ्गो नहोस् भनेर हेर्ने हो। कोरोनलमा एज it is spinal कोडसँग parallel हुनु पऱ्यो र एक्जियलमा एज it is बिचमा जानु पऱ्यो र प्यारलली हुनु पऱ्यो। त्यसै गरी हामीले कोरोनलको प्लानिङ गर्दाखेरि कोरोनलमा हामीले सुरुमा कोरोनल हेर्ने, बाङ्गो छ छैन, बिचबाट गएको छ छैन, त्यति भए पछाडि anterior to posterior part, coronal भनेको एन्टेरियर टु पोस्टेरियर भाग चाहिँ कभर हुनु पऱ्यो र एक्जियलमा बिचबाट एज it is अघि भने जस्तै गरेर जानु पऱ्यो प्यारलली। र यो हाम्रो कन्ट्रास्ट सिक्वेन्स भयो। यो कन्ट्रास्ट सिक्वेन्स पनि सेम एज it is एक्जियलको planning हामीले गऱ्यौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र कन्ट्रास्टको लागि भनेको हामीले युज गर्ने कुन कन्ट्रास्ट हो त भन्दाखेरि